नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सरकारले सुशासन र सामाजिक न्यायका लागि नयाँ काम गरेको प्रधानमन्त्रीको दावी। आर्थिक समृद्धिका लागि राष्ट्रिय सहमति आवश्यक रहेको भनाई। भ्रष्टाचारमा संलग्न जो कोहीले पनि उन्मुक्ति नपाउने कानून मन्त्रीको भनाई। अपराध गरेर सम्पत्ति कमाए प्रधानमन्त्री मन्त्रीलाई पनि नछोडिने चेतावनी। विवादित मन्त्रीलाई तत्काल बर्खास्त गर्न एमाले सांसदहरूको माग। मिटर ब्याज र सहकारी पीडितको समस्या समाधान गर्न राप्रपाको आग्रह।
अन्धो र बहिरो भएर बसेको अवस्था छ।
सरकारमा को हुन्छ को हुँदैन भन्न सक्ने अवस्था नरहेको ओलीको भनाई। देश बनाउने भिजन एमालेसँग मात्रै भएको दावी।
को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको बेलबारीमा 3वटा सवारी साधन ठोकिएर दुर्घटना, 3 जनाको मृत्यु, 5 जना घाइते। र त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपालद्वारा नामिबिया 3 रनले पराजित। जितसँगै नेपालको फाइनल प्रवेशको सम्भावना कायमै। अब खबरको सिलसिला प्रारम्भ गरौं शीर्ष नेताहरूको भनाइ सम्बन्धी प्रसङ्गबाट। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना हुन सघाउने व्यक्ति वा एजेन्सीलाई कारवाहीको दायरामा ल्याउन सरकार क्रियाशील रहेको बताएका छन्। उपप्रधानमन्त्री खड्काले आज राष्ट्रिय सभा बैठकको शून्य र विशेष समयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा नेपाली नागरिकहरू द्वन्द्वग्रस्त मुलुकमा रोजगारीमा जाने, द्वन्द्वग्रस्त मुलुकको सेनामा गएर भर्ना हुने कार्यलाई सरकारले निरुत्साहित गर्ने बताएका हुन्। उपप्रधानमन्त्री खड्काले स्वदेश तथा विदेशमा रोजगारीको छनौट गरी जाने अधिकार नेपालको संविधानले प्रत्येक नागरिकलाई दिए पनि उनीहरूको सुरक्षा गर्ने दायित्व सरकारको भएको पनि स्पष्ट पारे। मन्त्री खड्काले जग्गा प्राप्ति प्रस्थान बिन्दुको विवाद लगायतका विषयमा अदालतमा विचाराधीन मुद्दाका कारण नेपाली सेनाले जिम्मा लिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्यले अपेक्षित प्रगति हासिल गर्न नसकेको बताए। उनले थप गरिएको समय 2083 साल चैत मसान्तभित्र द्रुत मार्गको काम सम्पन्न हुने दावी समेत गरे। उपप्रधानमन्त्री खड्काले सैनिक ऐन संशोधनको लागि गृह कार्य भइरहेको पनि जानकारी दिए। उनले सरकार, सेना र अदालतमाथि नकारात्मक टीका टिप्पणी हुने गरेकोमा आक्रोश समेत जनाए। उपप्रधानमन्त्री खड्काले हेटौडा कपडा उद्योग नेपाली सेनाले सञ्चालन गर्ने बारेमा छलफल भए पनि निष्कर्षमा पुगी नसकिएको पनि जानकारी दिए। नेकपा एमाले सहित राप्रपा र रासपाले आज प्रतिनिधि सभाको बैठक नाराबाजी गरेको छ। विवादित मन्त्रीहरूलाई कारवाही गर्न माग गर्दै तीन दलले बैठक अवरोध गरेका हुन्। बैठकमा नेकपा एमालेका सांसद सूर्य थापाले बालकुमारी घटनामा दोषी करार भएका मन्त्रीलाई राजीनामा गर्न अथवा बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ भनी प्रश्न गरे।
प्रमुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? सरकार जवाफदेही भएन, सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो, प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्मान्य सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु।
सांसद थापाले सरकार जवाफदेही हुनुपर्ने भए पनि संसदमा प्रधानमन्त्री नआएको भन्दै खोज्न उच्चस्तरीय समिति बनाउनु पर्ने हो भन्दै प्रश्न समेत गरे। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधानमा सरकार जिम्मेवार नभएको आरोप लगाए।
मेची र महाकाली दुईतर्फबाट मिटर ब्याज पीडितहरू काठमाडौँमा आइपुगेका छन्। सरकारले उनीहरूको समस्यामा सम्बोधन गर्नुको बदला सरकारले तिम्रो लागि ऐन बनाइदिएको छ, जाऊ मुद्दा हाल भनेर जवाफ दिइराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो, तर सरकार आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था छ।
अध्यक्ष लिङ्गदेनले रुसी सेनामा भर्ती भएका नेपालीहरूको विषयमा पनि सरकार आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने भएर बसेको बताए। कर्मकाण्डको लागि मात्रै चलाइराख्नुको कुनै औचित्य नभएको उनको भनाइ छ। यसैबीच सभामुख देवराज घिमिरेले संसद बैठकमा सांसदहरूले उठाएका विभिन्न समसामयिक विषयहरूको जवाफ आगामी फागुन 21 गते बस्ने बैठकमा दिन सरकारलाई रुलिङ गरेका छन्।
आज र यस अघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
बैठकमा एमाले र राप्रपाले प्रधानमन्त्रीले बालकुमारी घटनामा दोषी करार मन्त्रीको राजीनामा नआएको र प्रधानमन्त्रीले पनि संसदमा आएर कुनै जवाफ नदिएको भन्दै बैठक अवरोधको प्रयास गरे पनि घिमिरेले पुनः रुलिङ गरेका हुन्। सभामुखको रुलिङसँगै प्रतिनिधि सभाको बैठक सहज रूपमा सुचारू भएको थियो।
मान्य सदस्यहरूले दलगत रूपमा।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपालमा अहिलेको राजनैतिक परिस्थिति अनुसारको को सरकारमा हुन्छ र को हुँदैन भन्न सकिने अवस्था नरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले संसदमा पनि नभएको र पार्टी पनि नभएको व्यक्ति असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडिरहेको भन्दै यस्तो टिप्पणी गरेका हुन्। अध्यक्ष ओलीले राष्ट्रिय पार्टी नबनेको पार्टीको मानिस प्रधानमन्त्री बन्छु भन्दै हिँडेको भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालप्रति व्यङ्ग्य गरे।
राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। यहाँ त संसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हिँड्छ।
अध्यक्ष ओलीले नेकपा एमाले जिम्मेवारी र इतिहास बोकेको पार्टी भएको बताउँदै देश बनाउने भिजन बोकेको संस्था रहेको दावी गरे। कोरोनाका कारण देशको अर्थतन्त्र अधोगतिमा नझरेको दावी समेत अध्यक्ष ओलीको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्ष स्वास्थ्य क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आज चितवनको भरतपुरमा निर्मित भरतपुर आँखा अस्पतालको नयाँ भवन उद्घाटन गर्दै उनले स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार क्रियाशील रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले संविधान अनुरूप निर्माण गरिनुपर्ने ऐनहरूको तर्जुमाका निमित्त नेपाल सरकारले गम्भीर पहल लिइरहेको पनि बताए।
भरतपुर आँखा अस्पताल भरतपुर क्षेत्रको मात्र आँखा अस्पताल नभएर स्वदेश तथा विदेशका समेत सेवाग्राहीहरूको आँखा सम्बन्धी उपचारको केन्द्रका रूपमा स्थापित हुँदै गएको छ। नेपालका साथै छिमेकी मित्र राष्ट्र भारतबाट समेत यस अस्पतालमा सेवा लिने सेवाग्राहीहरूको उल्लेख्य संख्या रहनुले पनि अस्पतालको महत्व र सेवा प्रवाहको गुणस्तर प्रमाणित भएको छ।
प्रधानमन्त्री दाहालले सरकारका प्रयासले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने विश्वास लिएको बताए। उनले देशभरका सबै अस्पतालमा 10% शय्या गरिब, विपन्न र असहाय नागरिकका लागि निशुल्क उपलब्ध गराउने व्यवस्था, महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप निशुल्क उपलब्ध गराउने व्यवस्था गरिरहेको पनि जानकारी दिए। स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत महत्त्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले सरकारको बजेट निर्माणको प्रक्रिया नयाँ सिराबाट अघि बढाइएको पनि जानकारी दिए। सुनसरीको कोशी गाउँपालिका 8मा नेपाली राष्ट्रिय झण्डा राखेर सीमावर्ती क्षेत्रमा राष्ट्रिय झण्डा फहराउने अभियान सुरु गरिएको छ।
सुनसरीमा 62 किलोमिटर भारतसँग सिमाना जोडिएको क्षेत्र भए पनि नेपालतर्फ कतै पनि राष्ट्रिय झण्डा नराखिएकोतर्फ मध्यनजर गर्दै प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यको अगुवाईमा राष्ट्रिय झण्डा फहराउने अभियान सुरु गरिएको हो। जिल्ला सुरक्षा समिति सुनसरीले सीमा स्तम्भ, सीमा क्षेत्रको अवस्था लगायतका विषयमा जानकारी हासिल गर्ने उद्देश्यले सीमा क्षेत्रमा गरेको पैदल यात्राका क्रममा नेपालतर्फ कतै पनि राष्ट्रिय झण्डा राखेको नपाइएकाले राख्ने कार्य सुरु गरिएको प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बताए।
जिल्लाको सुरक्षा समिति नै हिँडेरै 62 किलोमिटर करिब 61.9 किलोमिटर सुनसरी क्षेत्र हामीले भ्रमण गऱ्यौँ। त्यो गर्दा नेपाल र भारतको सीमा क्षेत्रमा हामीले कतै पनि हाम्रो झन्डाहरू देखेनौँ। जो नेपाल प्रवेश गर्दैछ कोही मान्छेले कहाँनिर नेपाल हो भन्ने पनि थाहा नपाउने अवस्था देखिएपछि हामीले पहिला यो लामो समय जुन भन्सार पनि छ, चेकपोस्टहरू पनि छन्, तथापि नेपाल छिर्ने ठाउँ अथवा छिर्ने भन्दाखेरि अनुभूति के गर्ने भन्दा केही नदेखेपछि हामी झन्डा सुरुवात गऱ्यौँ। यो अभियानकै रूपमा हामी हाम्रो हरेक ठाउँमा पहिचान, हाम्रो मुलुक छिर्दैछौँ अथवा मुलुक यहाँबाट सुरु भयो नेपाल भन्ने कुरो राख्ने अभियानकै रूपमा हामीले आज सुरु गऱ्यौँ।
प्रमुख जिल्लाधिकारी आचार्यले सीमा क्षेत्रको पैदल यात्रा भारतीय पक्षलाई समेत सहभागितामा गरिएको र सीमा मिचिएको अवस्था नपाइएको समेत बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अब बाँकी खबर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको बेलबारी सडक खण्डमा आज बिहान भएको सवारी दुर्घटनामा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। मृत्यु हुनेहरूमा झापाको कमल गाउँपालिका 2 का 52 वर्षीय यदुकान्त भट्टराई, 44 वर्षीय दीपा खनाल र 36 वर्षीय कृष्ण गजुरेल छन्। दुर्घटनामा गम्भीर घाइते हरि खनाल र गायत्री भट्टराईको विराटनगरस्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। बेलबारीबाट पूर्वतर्फ जाँदै गरेको मे 1 ज 2856 नम्बरको जीपलाई पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको प्र 2001 ख 9676 नम्बरको टिप्परले ठक्कर दिँदा दुर्घटना भएको थियो। टिप्परले जीपलाई ठक्कर दिनु अघि काठमाडौँतर्फ आउँदै गरेको प्रदेश 3 क 001 ख 2718 नम्बरको यात्रुवाहक बसलाई समेत ठक्कर दिएको प्रहरीले जनाएको छ। प्रहरीले टिप्पर र चालक सुन्दर हरैचा 7 का चन्द्रबहादुर विकलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान सुरु गरेको जनाएको छ। दुर्घटनामा परेर बोलेरो जीप पूर्ण रूपले क्षतिग्रस्त बनेको छ। टिप्परको अगाडिको भागमा पनि क्षति पुगेको छ। प्रहरीले टिप्पर र चालकलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान सुरु गरेको जनाएको छ। सुनसरीको बराहा क्षेत्रको चतरामा महाकुम्भ मेलाको तयारी तीव्र गतिमा अघि बढेको छ। आगामी चैत 27 गतेदेखि 2081 वैशाख 27 गतेसम्म हुने महाकुम्भका लागि तयारी तीव्र बढाइएको हो। गुरु बालसन्त मोहन शरण देवाचार्य स्कन्द पुराणको हिमाद्री खण्डको 12 अध्यायमा उल्लेख भए अनुसार नेपालमा कुम्भ मेला लाग्ने गरेको बताउँछन्।
कुम्भ लाग्ने शास्त्रीय विधि स्कन्द महापुराणको हिमाद्री खण्डको 12 अध्यायमा विशद वर्णन छ। यसलाई मैले विस्तार रूपमा भइन। समुद्र मन्थन गरेपछि नेपालको सोलुखुम्बु जिल्लाको काखमा रहेको दुधकुण्डमा समुद्र मन्थन भएको प्रसङ्ग पुराणमा छ। विश्वमा छरिरहेका तमाम भक्त धर्म प्राण सनातन धर्मावलम्बीहरूलाई म यही टेलिभिजनका माध्यमद्वारा सबैलाई आह्वान गर्छु, कुद्दै कुद्दै अरू मुलुकका आउँछन् पुण्य लुट्न, नेपाली हो यसपटक चाहिँ हुन्न है कोही छुट्न।
महाकुम्भ मेलाको प्रचार प्रसार गर्न नेपालका प्रथम जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यको उपस्थितिमा पितृमल अग्रवालको संयोजकत्वमा समिति समेत गठन भएको छ।
23 गतेदेखि 2081 साल वैशाख 28 गतेसम्म चतराधाममा महाकुम्भ मेलाको आयोजना हुन गइरहेको छ। चतरामा हुन गइरहेको महाकुम्भलाई सफल पार्नु सबै धरानवासी भक्तजनहरूमा समितिबाट अनुरोध गर्दछौँ।
धर्मगुरुहरूका अनुसार सोलुखुम्बुको दुधकुण्डमा समुद्र मन्थन हुँदा अमृतको घडा लिएर भगवान विष्णु धन्वन्तरीको रूपमा प्रकट भएको प्रसङ्ग पुराणमा उल्लेख छ।
प्रत्येक 12 वर्षमा चतरामा महाकुम्भ मेला आयोजना हुने गरेको छ। यसैगरी हरेक 6 वर्षमा अर्ध कुम्भ मेला आयोजना हुन्छ। प्रतिनिधि सभाको बैठकमा छोरीको नगरपालिका खोजी भएको छ। बैठकमा एमाले सांसद सूर्य थापाले भने प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर रहेको जानकारी पाएको भन्दै संसदमा अनुपस्थित भएकोमा प्रश्न उठाएका हुन्। उनले प्रश्न उठाएपछि कंग्रेसका सांसद रामहरि खतिवड़ाले आफूलाई 753 स्थानीय तहको जानकारी भए पनि छोरीको नगरपालिका भन्ने जानकारी नरहेको बताए।
नेपाली छोराहरू मृत्यु वरण गरिरहनु परेको छ, ती सम्पूर्णलाई नेपालमा ल्याउने व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, 753वटा स्थानीय तहको मलाई जानकारी थियो, तर छोरीको नगरपालिका भन्ने जानकारी थिएन। यो कहाँ पर्दो रहेछ? म सभामुख महोदय मार्फत भन्ने मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु, नयाँ नामकरण भएछ, यो नेपालको कुन नगरपालिका रहेछ छोरीको नगरपालिका?
बैठकमा सांसद हरि ढकालले चितवन भनेको भरतपुर मात्र नभएको भन्दै विकट गाउँठाउँको पनि विकास र प्रवर्धन गर्न सरकारको ध्यानाकर्षण गराए।
मैले चितवन भनेको भरतपुर मात्रै पनि होइन है, चितवन भनेको माडी पनि हो, चितवन भनेको इच्छा कामना पनि हो, चितवन भनेको पूर्व चितवनका भूगोलहरू पनि हो भनेर स्मरण गराएको थिएँ। आज चितवन भनेको भरतपुर मात्रै हो जस्तै गरी भरतपुर महोत्सवको आयोजना गरिया छ। म महोत्सवको शुभकामना त भ्रमण वर्ष भरतपुरको शुभकामना त दिन चाहन्छु, तर चितवन भनेको इच्छा कामना पनि हो, माडी पनि हो र पूर्व चितवन पनि छ है भनेर स्मरण गराउन चाहन्छु।
सांसद ढकालले चितवन भनेको भरतपुर मात्र नभएर माडी र इच्छाकामना पनि भएको भन्दै प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराए। संसदमा नआई प्रधानमन्त्री दाहाल छोरी महानगर प्रमुख रहेको भरतपुर नगरपालिकाको कार्यक्रममा गएको भन्दै सांसदहरूले प्रश्न उठाएका हुन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले गठबन्धन 5 वर्ष नै टिक्ने दावी गरेका छन्। आज काठमाडौँमा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको उद्घाटन गर्दै उनले बाहिर गठबन्धन तलमाथि हुने हो कि भन्ने आशंका पैदा भएको भन्दै गठबन्धन 5 वर्ष नै निरन्तर चल्ने दावी गरेका हुन्। उपप्रधानमन्त्री खड्काले जनतालाई धोका दिन र कुर्सी तानातानका लागि गठबन्धन नबनेको जिकिर समेत गरे।
बाहिर एउटा हल्ला चलेको छ, कोही भन्दा भन्दै गठबन्धन तलमाथि भएर उहाँ कहाँ पुग्नुहुने हो कि भन्ने चिसो परिरहेको छ भने त्यो चिसोबाट मुक्त हुनु होला। यो गठबन्धन 5 वर्ष चल्छ। यो जनतालाई धोका दिनको लागि, कुर्सीको लागि तानातान गर्नको लागि गठबन्धन बनेको होइन।
रक्षा मन्त्री खड्काले सरकारले आधुनिक स्तरको चलचित्र क्षेत्रलाई आवश्यक परेको स्टुडियो बनाउने प्रतिबद्धता समेत जनाए। कार्यक्रममा बोल्दै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपालमा आधुनिक स्तरको स्टुडियो बनाउन आवश्यक रहेको बताए।
साँच्चीकै इन्डोर स्टुडियो नेपालमा अहिलेसम्म छैन। नेपाली चलचित्र इन्टरनेसनल लेभलमा जानको लागि के के कस्ता कस्ता कुराहरू हामीलाई आवश्यक छन्, के के कार्यविधिहरूले हामीलाई रोकेको छ, त्यो हामीले तयार पारेका छौँ। त्यसलाई सक्दो सरकारले सपोर्ट गरेर अगाडि बढाइदियो भने।
अध्यक्ष खड्काले नेपाल आफैमा खुल्ला स्टुडियो भए पनि सबै कामहरू त्यसबाट पूरा नहुने बताए। उनले चलचित्र क्षेत्रको विकासका लागि बोर्डले सबै किसिमबाट सहयोग गरिरहेको पनि जानकारी दिए। नेपाली चलचित्र अगस्त्य आजबाट प्रदर्शनमा आएको छ। बिहिबार प्रिमियर सो गरिएको चलचित्र हेरेपछि अभिनेता सुशील श्रेष्ठ चलचित्रको कथा र अभिनय धेरै नै राम्रो रहेको प्रतिक्रिया दिए। अभिनेता सौगात मल्लले चलचित्रमा आफ्नो पात्रको अभिनय गर्न केही कठिन भए पनि रमाइलो मानेर नै अभिनय गरेको बताए।
सोचेको पनि थिएन रामेश्वर यादवले यस्तो एक्सन फिल्म गर्छ भनेर, होइन? खतरा लाग्यो मलाई त। अनि स्टोरी फिल्म अल ओभर भन्नुपर्दा स्टोरी टेलिङ अलिकति डिफ्रेन्ट टाइपको छ, अलिक चलिआइरहेको स्टोरी टेलिङ भन्दा अहिले अलिक डिफ्रेन्टै छ।
अनि केटाको हाम्रो नाजिरको एक्टिङ पनि बवालै छ, सौगात दाईको एक्टिङ बवाल छ, हाम्रो मल्लिकाजीको राम्रो छ, बेन बस्नेतको राम्रो छ। अल ओभर हेर्दा सबै प्रमोद दाईको पनि खत्रै छ।
गाह्रो भन्दा पनि अब त्यो त अभिनय थियो होइन, त्यो त अभिनय नै थियो भन्छु म। अनि अब मानसिक त्यो गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ नि थियो त्यहाँ चाहिँ नि, त्यो समय चाहिँ त्यो परिस्थिति त्यस्तै थियो अब होइन, नाङ्गो खुट्टा यताउति हेर्दाखेरि चाहिँ नि त्यो अलिकति अप्ठ्यारै थियो समय चाहिँ नि। तर अब मलाई त्यो खासै फिल पनि भएन, किनभने म क्यारेक्टरमा थिएँ, मलाई अब रमाइलो लागिरहेको थियो, त्यो हुन आवश्यक थियो।
चलचित्रका हरेक पात्रले गरेको अभिनयले दर्शकको ध्यान तान्ने निर्माताको दावी छ। नेपालमा अन्य सिनेमाहरूभन्दा अगस्त्य फरक रहेको दावी निर्माण पक्षको छ। फिल्ममा सौगातसँगै नाजिर हुसेन, मलिका महत, प्रमोद अग्रहरी, विजय बराल, रविन्द्र झा लगायत कलाकारको अभिनय छ। फिल्मलाई सञ्जय लामाले छायाङ्कन गरेका हुन्। अबको पालो एभिन्युज एट बिजनेस। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संसदले प्रस्ताव गरेको बजेट सरकारले बिना हिचकिचाहट विनियोजन गर्नुपर्ने बताएका छन्। आज प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा उनले सरकारले संसदले प्रस्ताव गरेको बजेटलाई सिलिङ तोडेर विनियोजन गर्न नहुने बताएका हुन्। अध्यक्ष तिमल्सिनाले सरकारले आर्थिक अवस्थालाई ध्यान दिने हो भने पनि संसदसँग सल्लाह र छलफल गरेर सहमतिका आधारमा केही तलमाथि गर्न सकिने स्पष्ट पारे।
भए यहाँहरूका कुराहरू सुन्ने एउटा मौका हुन्थ्यो। छोटो छोटो गर्दै
गर्दै भनेको छु कि यो 13 सदस्यीय समिति निर्माण भएको पहिले।
दिन सकेको भए यहाँहरूका कुराहरू सुन्ने एउटा मौका हुन्थ्यो।
अध्यक्ष तिमल्सिनाले अरू सबै प्रक्रिया रोक्न सके पनि संसदीय प्रक्रियालाई रोक्न नमिल्ने भएकाले सरकारले संसदको बजेट प्रस्ताव अनुसार विनियोजित गर्नुपर्ने बताए। उनले कर्मचारीहरूले बढी समय काम गरेको कुरालाई पारिश्रमिकमा नियन्त्रण गर्न नहुने पनि उल्लेख गरे। मन्त्रीहरूले दिएका आश्वासन मन्त्रीहरूलाई स्मरण गराउन समिति जागरुक हुनुपर्ने अध्यक्ष तिमल्सिनाको भनाइ छ। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले लगानी सम्मेलनमा व्यवस्थित शहरीकरण आयोजनामा विदेशी लगानी आउने गरी योजना बनाउन आवश्यक रहेको बताएका छन्। अध्यक्ष लोहनीले सरकारले व्यवस्थित शहर बनाउन विदेशी लगानी आउने वातावरण ऐन मार्फत नै बनाउन जरुरी रहेको धारणा महासंघको रहेको बताएका हुन्। अध्यक्ष लोहनीले मुलुकभित्र व्यवस्थित शहरीकरण योजनामा स्वदेशी लगानी कम हुने भएकोले विदेशी लगानी आवश्यक रहेको बताए।
खरिद गरेर लिइसकेको जमिनमा पटक पटक मुद्दा पर्ने र कानुनी झैझट यस्ता परिस्थितिहरू बन्नु हुँदैन। हदबन्दीको विषय, विदेशीहरूलाई अपार्टमेन्ट खरिदको विषय, त्यसै गरी ल्यान्ड पुलिङ, ठुल्ठुला ल्यान्ड पुलिङका आयोजना सञ्चालन गर्न दिने विषय, त्यसै गरी जग्गा जमिनमा हुने कानुनी झैझन्झटका विषयहरू, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीका विषयहरू, यी सबै विषयहरूमा चाहिँ व्यवस्थित रूपमा यदि गर्न सक्ने हो भने विदेशीहरू लगानी गर्न ठुला आयोजनाहरूमा आउन सक्छन् र स्वदेशी रियल इस्टेट
अध्यक्ष लोहनीले आगामी लगानी सम्मेलनमा व्यवस्थित शहरीकरणका आयोजनाहरू प्रस्तुत गर्न आवश्यक रहेको बताए।
ठुला कम्पनी बन्ने, ठुला कम्पनी बन्ने
उनले व्यवस्थित सहर बनाउने विदेशी लगानी मैत्री वातावरण नभएको भन्दै लगानी मैत्री वातावरण बनाउने गरी सरकारले तयारी गर्नुपर्ने सुझाव दिएका छन्। विदेशी र स्वदेशी लगानीकर्ताले ठूला शहरीकरण आयोजनाहरूमा लगानी गर्ने वातावरण बनाउन नीतिगत व्यवस्थाको खाँचो रहेको अध्यक्ष लोहनी बताउँछन्। नेपालमा हदबन्दीको समस्या जटिल रहेको भन्दै व्यवस्थित शहरीकरणको लागि हदबन्दी छुट दिने व्यवस्था तत्काल गर्नुपर्नेमा महासंघको भनाइ छ। विदेशीहरूलाई नेपालमा अपार्टमेन्ट खरिद गर्ने व्यवस्थाबारे नेपाल सरकारको प्रतिबद्धता छिटो पूरा गर्न आग्रह पनि महासंघले गरेको छ।
नीति निर्माता।
अबको पालो कृषि खबर। बाजुराको बुढीनन्दा नगरपालिका 2 जनप्रकाश माविको मैदानमा करोडौं खर्च गरेको जैतुन अहिले सुक्दै गएको छ। जैतुनको परियोजना सकिएसँगै अहिले जैतुन पनि सुकेर गएको हो। इटालियन सरकारको सहयोगमा सन् 2006मा लगाएको जैतुन सन् 2016मा सफल भएको भन्दै परियोजना सकिएको थियो। तर परियोजना सकिएसँगै जैतुन पनि सकिँदै गएको छ। परियोजनाले स्थानीय सरकारलाई हस्तान्तरण गरिएको थियो।
परियोजना सफल भएसँगै बाजुरामा जैतुनको सम्भावना रहेको भन्दै सरकारले जैतुन जोनको रूपमा घोषणा गरेको भए पनि उपलब्धि शून्य रहेको छ। कोल्टी क्षेत्रमा जैतुन जोनको सरकारी कार्यालय रहेको भए पनि कुनै काम नगरेको पाइएको छ। इटालियन सरकारले बाजुरा, डोल्पा र काठमाडौँमा जैतुनको परीक्षण गरेको थियो। सो परीक्षणका लागि 14 लाख युरो खर्च भएको थियो। त्यसमध्ये 50% अर्थात् 7 करोड युरो बाजुरामा खर्च भएको थियो। 9 करोड बढी खर्च गरेको जैतुन अहिले बिरुवा सुकेर सकिसकेको छ भने अर्को जनप्रकाश माविका विद्यार्थीको शौच गर्ने ठाउँ बनिरहेको छ। परीक्षणका लागि कोल्टीमा लगाएको जैतुन 3.5 हेक्टर जमिनमा 636 बिरुवा रोपेको थियो। त्यसमा 28 प्रजातिको जैतुन लगाइएको थियो। बाजुरामा हाल स्थानीय र विकसित जातका गरी करिब 30 प्रजातिको जैतुन रहेको छ। पर्वतको बिहादीमा गाउँपालिकाले आलु किसानलाई लक्षित गरेर आइपिएम कृषक पाठशाला सञ्चालन गरेको छ। ज्ञान केन्द्र पर्वतको खाइन आलु प्रवर्धन कार्यक्रम अन्तर्गत आलु खेती गरिरहेका किसानहरूलाई सहभागी गराएर तालिम दिएको हो। आइपिएम कक्षा सञ्चालन अनुगमन गर्दै गाउँपालिकाका अध्यक्ष प्रवीण गुरुङले बाँझो जमिन उपयोगको नीति गाउँपालिकाले लिएको भन्दै गाउँपालिकामा रहेका फाँटहरू वर्गीकरण गरेर कृषि बाली उत्पादन बढाउने बताए।
एउटा नीति लिएको छु अहिले हैन, कसैले चाहिँ बाँझो नराख्ने, कसैको चाहिँ बाँझो रह्यो भने त्यो चाहिँ गाउँपालिकालाई दिने, केही उमा लिजमा दिने, अब केमा दिने हो अब तपाईँहरूले गाउँपालिका दिने, गाउँपालिकाले चाहिँ त्यहाँ केही समूह बनाएर त्यहाँ पनि हामीले चाहिँ हराभरा बनाउने चाहिँ नीति लिएको छु।
पाठशालामा रासायनिक विषादी भन्दा जैविक विषादीको उपयोग गरेर रोग किराको निदान गर्ने तरिका सिकेको किसानहरूले बताएका छन्।
पहिला हामीले जुन हिसाबले लाउँथ्यौँ त्योभन्दा यस तालिमबाट निकै नै राम्रो उपलब्धि भएको देखिएको छ र यो तालिम दिनुहुने हाम्रा आदरणीय दाजु सहजकर्ता भन्छु म ऋषि भुसाललाई विशेष धन्यवाद दिन चाहन्छु।
आलुको विषयमा हामी आइपिएम पाठशालामा शिक्षण प्रशिक्षण ल्याइरहेका छौँ र विशेष गरेर त्यो वृद्धि कसरी भएको छ, त्यसलाई आलु वृद्धि हुँदासँगै हामी त्यसको फैलावट कति छ र त्यसमा कुन कुन रोगले आक्रमण गरेको छ र त्यो रोगबाट कुन कुन रोगलाई कुन कुन निवारण गर्न सकिन्छ, त्यसको निराकरण गर्न सकिन्छ, त्यो विषयमा विशेष गरेर छलफल गरिरहेका छौँ।
हामीले यस पाठशालामा आलु जसरी लगाएका छौँ हामी त्यसरी आफ्नो घरमा पनि व्यवस्थापन गर्न सक्नेछौँ भन्दै हामी एक दक्ष कृषक बन्न सफल हुनेछौँ।
बिहादी गाउँपालिकाका बाछा, बराचौर, रानीपानी 3 कृषक समूहलाई आलु उत्पादनको लागि आइपिएम कक्षा सञ्चालन गरिएको हो। 250 रोपनीमा आलु खेती भइरहेको गाउँपालिकामा 300 कृषकहरूले हिउँदे आलु खेती गरिरहेका हुन्।
उत्साहजनकको साथमा हाम्रा दिदीबहिनीहरूले आलु आफूले लगाएको आलुको।
खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। त्रिकोणात्मक T20I श्रृङ्खलामा नेपालले पहिलो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको आफ्नो तेस्रो तथा सिरिजको चौथो खेलमा नेपालले नामिबियालाई 3 रनले पराजित गरेको हो। नेपालले प्रस्तुत गरेको 181 रनको लक्ष्य पछ्याउने क्रममा नामिबिया 20 ओभरमा 7 विकेट गुमाउँदै 177 रनमा समेटियो। नामिबियाका लागि जोनाथन स्टीमले 50, जान फाइलिङ्कले 37, जिन पिएरे कोर्जेले 25, ग्रिनले 23, ट्रम्पम्यानले 14, माइकल भानले 10 रन बनाए। नेपालका करण केसी, सोमपाल कामी र दिपेन्द्र सिंह एरीले समान 2-2 तथा अविनाश बोहराले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 180 रन बनायो। नेपालका लागि कुशल मल्लले अभिजित 55, आरिफ शेखले 31, अनिल शाहले 23, गुलशन झाले 26, दिपेन्द्र सिंह एरीले 16 रन बनाए। नामिबियाका लागि वेन सिकोन्गोले 3, ज्याक ब्रसेलले 2 तथा रुबेन ट्रम्पलमेन, लोफ्टी इटन र बोर्नान्ड स्कट्सले समान 1-1 विकेट लिए। जितसँगै 2 अङ्क जोडेको नेपालले फाइनल पुग्ने सम्भावना कायमै राखेको छ। नामिबियाको पनि समान 2 अङ्क छ।
नेदरल्यान्ड्स 2 खेलमा 4 अङ्क जोड्दै शीर्ष स्थानमा छ। सिरिजको पहिलो खेलमा नेपाल नामिबियासँग र दोस्रो खेलमा नेदरल्यान्ड्ससँग पराजित भएको थियो। नेपालले सिरिज अन्तर्गत शनिबार लीग चरणको अन्तिम खेलमा नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्नेछ। आइतबार नामिबिया र नेदरल्यान्ड्स भिड्नेछन्। फाइनल खेल मंगलबार हुनेछ। अबको पालो खास खास खबर। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले फुटपाथ व्यापारीहरूलाई त्रसित नगराउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई चेतावनी दिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सिंहले काठमाडौँ महानगरपालिकाको प्रमुखको दम्ब बढेको बताएका हुन्। उनले काठमाडौँले मधेसका मान्छेका कारण फलफूल र तरकारी खान पाइरहेको भए पनि मधेसका मान्छेलाई अपमान गरिएको पनि बताए। अवैध बाटो हुँदै अमेरिका पुगेका सिस्ने गाउँपालिका वडा नम्बर 3 पोखराका 32 वर्षीय बसन्त शर्माको उपचारका क्रममा अमेरिकामै मृत्यु भएको छ। 2 वर्ष अघि अमेरिका पुगेका उनी क्षयरोगको संक्रमणका कारण बिरामी परेपछि 3 महिनादेखि अस्पतालमा उपचाररत थिए। न्युयोर्कको जर्सी स्थित मोनमाउथ मेडिकल सेन्टरमा उनको मृत्यु भएको हो। हुम्लाको सिमकोट गाउँपालिका वडा नम्बर 1 स्थित दोजामका वडाध्यक्ष गोर्खा लामाले स्थानीयलाई निशुल्क खाद्यान्न वितरण गरेका छन्। चैतलो पर्वको अवसर पारेर कमजोर अवस्थाका 100 घर परिवारलाई उनले खाद्यान्न वितरण गरेका हुन्। उनले 20 महिनाको पारिश्रमिक बापतको रकम खाद्यान्न वितरणमा सहयोग गरेका हुन्। ब्रह्माकुमारी उपशाखा केन्द्रले शिवरात्रिलाई लक्षित गरेर मोरङको रंगेली बजारमा सफाई गरेको छ। केन्द्रको टोलीले बसपार्क, मुख्य बजार, शिवालय मन्दिर, भेटुबाबु चोक, अस्पताल चोक, निचामारी, आर्यघाट लगायत क्षेत्रमा सफाई गरेको हो। केन्द्रले शिवरात्रिका अवसरमा विशेष कार्यक्रमको तयारी गरेको छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 600 रुपैयाँले बढेको छ। छापावाल सुन प्रति तोला 1,19,000 र तेजाबी सुन प्रति तोला 1,18,450 रुपैयाँमा कारोबार भइरहेको हो। चाँदीको मूल्य प्रति तोला 15 रुपैयाँले बढेर 1,390 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाली फुटबल टोलीका डिफेन्डर विकास खवास पनि अस्ट्रेलिया पलायन भएका छन्। नेपाली राष्ट्रिय टिमबाट सन् 2020मा बंगलादेश विरुद्ध खेलेर डेब्यू गरेका विकासले 4 क्याप जितेका छन्। पछिल्लो 2 वर्षमा नेपाली टिमबाट खेलेका 2 दर्जन खेलाडी सहित 100 भन्दा बढी राष्ट्रिय फुटबलर अस्ट्रेलिया पुगिसकेका छन्। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेश र कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।